नमस्कार, कार्यक्रम सिद्धलेक दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम सिद्धलेक गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। हामी यो कार्यक्रममा सिद्धलेक गाउँपालिकाभित्र भएका काम गतिविधि र सिद्धलेक गाउँपालिकाको योजनाको विषयमा कुराकानी गर्नेछौँ। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। यसैगरी आज हामी कार्यक्रम सिद्धलेक दर्पणमा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सिद्धलेक गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पेमा वाङ्ग्याल लामा। आज हामी उहाँसँग सिद्धलेक गाउँपालिका वडा नम्बर 1 मा के कस्तो कामहरू भइराखेको छ, आगामी योजनाहरू के के छन्, वडाले चाहिँ अहिलेसम्म गर्दै आएको कामप्रति चाहिँ नागरिकहरू कतिको सन्तुष्ट छन्, के कस्तो कामहरू गरिराख्नु भएको छ भन्ने लगायतको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम सिद्धलेक दर्पणमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ चाहिँ जनप्रतिनिधि भएर नागरिकहरूको सेवा प्रवाह गरिराख्नु भएको चाहिँ अहिले चाहिँ 2 आर्थिक वर्ष बित्यो होइन, यो 2 आर्थिक वर्ष चाहिँ कस्तो रह्यो बताइदिनुहोस् न।
यो 2 वर्ष बितेको कामको दौरानले होला सम्भवतः 2 वर्ष अस्ति क्यालेन्डरमा हेरेपछि 2 वर्ष बितेछ भन्ने महसुस भयो।
हजुर
यो सुरुमा आउँदाखेरि चाहिँ 2 वर्ष कसरी बित्ने, 5 वर्ष कसरी बित्ने होला भनेर सोचिरहेको थियो। 2 वर्ष थाहा नै नभइकन बित्यो, किनकि जेठको 2 गते जन्मदिन पनि परेको कारण जेठ महिना त झन् यसै मेरो सम्झिन लायक दिन, अनि जेठको 9 गते ओडामा जिम्मेवारी सम्हालेको दिन।
हजुर
त्यसैले ठ्याक्कै यो 2 वर्ष चाहिँ कामको दौरानमा कतिखेर बित्यो नै महसुस नै भएन, समय गइसकेछ।
हजुर, यो 2 वर्षको अवधिमा चाहिँ होइन सिद्धलेक गाउँपालिका वडा नम्बर 1 मा चाहिँ विकास निर्माणको काम चाहिँ के कस्तो गर्नुभयो, त्यहाँका नागरिकहरूले चाहिँ प्रत्यक्ष देखिने खाले र महसुस गर्ने खाले चाहिँ के कस्तो योजनाहरू सम्पन्न गर्नुभयो, 1 2 3 भन्दाखेरि कुन कुन योजनाहरू पर्छन् बताइदिनुहोस् न।
यो 2 वर्षको पिरियडमा जनताले आभास गर्न सकिने अथवा प्रत्यक्ष देख्न सकिने, विकास भएको महसुस गर्न सकिने कामहरू दुई तिनवटा विकासहरू भएको छ।
हजुर
एक नम्बरमा त बाटो नै भयो। अब ठ्याक्कै 79को निर्वाचन पछाडि अहिले अब भनौँ न आजको दिनसम्म आउँदा पिच पनि लगभग अब अहिले दौरानमै छ। पिच अब अझै पनि कम्प्लिट भएको छैन, कोही कोही हुँदैछ।
हजुर
यो लगभग 4.5 किलोमिटर जतिको पिच एक नम्बर ओडामा, त्यो पिच एकदम सङ्घर्ष गरेर पिचको कामहरू कोही कम्प्लिट भयो, कुनै खण्डको, कुनै खण्डहरू अब हुँदैछ। सायद यो जेठ महिनाभित्रमा बाँकी कामहरू पनि कम्प्लिट हुन्छ होला। र अर्को डिप बोरिङमा अलिकति समस्या थियो, त्यसलाई चाहिँ फेरि ड्रिल मेसिन ल्याएर चाहिँ फेरि सफा गरेर चाहिँ खानेपानी जो 126 घरधुरीलाई वितरण भइरहेको थियो विगत, त्यसलाई चाहिँ मूल सुकिसके पछाडि फेरि सफा गरेर चाहिँ पानी सञ्चालन गरिने काम चाहिँ जनतालाई प्रत्यक्ष लाभ हुने काम त्यो भएको छ भने अहिले यो ठ्याक्कै खोला हाइड्रो पावरको ड्रिलबाट चाहिँ ड्रिल गरेर लिफ्टिङ सिस्टमबाट चाहिँ खानेपानीको काम एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। 25,000 लिटर समथिङको तल्लो नयाँ बस्ती दलित बस्तीमा 25,000 लिटर बराबरको ट्याङ्की सकिसकेको छ।
हजुर
अनि तल खोलामा इनार बनाएर अब इनारको काम पनि लगभग 75% समथिङ सकिसकेको छ। अनि पाइप बिछ्याउने काम पनि सकिसकेको छ। अब लगभग 15-20% काम बाँकी छ। यो 2 वर्षभित्रमा गरेको कामहरू अनि सडकको चौडा विस्तार होइन, यही कामहरूले गर्दा नै यो 2 वर्ष बितेको अनुभव नै भएन।
हजुर, त्यसै गरी अध्यक्षज्यू, यो चालु आर्थिक वर्षमा चाहिँ यहाँले वडामा चाहिँ विकास निर्माणको काम गर्दाखेरि चाहिँ जति पनि योजनाहरू छुट्याएर गर्नुभएको थियो होइन, ती योजनाहरू चाहिँ सबै सम्पन्न गर्न सक्नुभयो?
मेरोमा लगभग पहिलो आर्थिक वर्षमा 79-80को रेन्जमा चाहिँ 98.8% भनेपछि लगभग 100% जस्तो कामहरू सम्पन्न भएको थियो।
हजुर
अब अहिले यो 80, अहिले यो अन्तिम समयतिर आउँदाखेरि लगभग अहिलेको पनि पहिलो सालको जति नै लगभग अब पर्सेन्ट आउँछ होला, किनकि अहिले दुईवटा योजना मात्रै पेन्डिङमा छ। लगभग अब धेरै योजनाहरू छुटेको योजनाहरू सम्पन्न नै गरेको छ।
हजुर, कहिलेसम्म जुन त्यो बाँकी रहेको योजना कहिलेसम्म सम्पन्न गर्नुहुन्छ?
अब यो जेठ मसान्तभित्रमा सम्पन्न हुन्छ। असारभित्रमा भुक्तान भइसकेर पनि अब अर्को नयाँ योजनाको तयारी अगाडि बढेको हुन्छ।
हजुर।
त्यसैले यो जेठ यो महिनाभित्रमा सम्पन्न हुन्छ।
आजभोलि चाहिँ के कस्तो कामहरू गरिराख्नु भएको छ? जुन हुन्छ नि अहिले चाहिँ अब नीति तथा कार्यक्रम ल्याउने बेला भइराखेको छ होइन, टोल टोलमा गएर सल्लाह सुझाव त्यसै गरी योजनाहरू कसरी सङ्कलन गरिराख्नु भएको छ, के छ?
हजुर, अहिले चाहिँ मैले बितेको 2 वर्षमा चाहिँ टोलहरूमा गाउँ बस्तीमै छिरेर योजनाहरू टिप्पणी गर्ने, सल्लाह सुझावहरू लिने त्यसो गरेको थियो। सर्वदलीय बुद्धिजीवी सर्कलहरूसँग पनि परामर्श लिने त्यसो गरेको थियो भने अहिले पछिल्लो यो आर्थिक वर्ष के अरे 81-82 को योजना बनाउँदा चाहिँ मैले वडामा 2-3 पटक अब योजना तर्जुमा गोष्ठीहरू राखेर त्यहाँ पनि राय सुझाव सङ्कलनहरू तय गरेको छु। अब अहिले चाहिँ यसपालि चाहिँ टोल टोलमा जानुभन्दा समय अत्यन्तै कम छ, त्यसैले टोल टोलमा अहिले नभ्याउने कन्डिसन हुँदा वडाको सूचना मैले सूचना प्रवाह गरेर चाहिँ वडामै वडा भेला यो आउने यही जेठको 27 गतेको लागि मैले सूचना के अरे मेरो फेसबुकबाट पनि सामाजिक सञ्जालमा हालेको छ।
हजुर। हजुर।
आम जनसमुदायलाई सूचना प्रवाह गरेर वडामै एक दिन समीक्षा, विगत बितेको 2 वर्षको पनि समीक्षा गर्ने अनि वडाको जनप्रतिनिधिहरूले प्लान बनाएर गरेको र विगत जनताले चाहिँ तपाईँको योजनाहरू टिपाएको कामहरू कतिकै मेल खायो खाएन, परिणाम के आयो, दीर्घकाल रूपमा त्यसले चाहिँ प्रतिफल अथवा जनताको हितमा छ कि छैन भन्ने कुरा चाहिँ समीक्षात्मक हिसाबले जनताले पनि प्रत्यक्ष कुरा राख्ने गरी चाहिँ वडा भेलाको तयारी गर्दैछु। त्यो भेलाको तयारी पश्चात अनि योजना बनाएर चाहिँ फेरि 81-82 को योजना चाहिँ लन्च हुने तयारीमा छौँ।
हजुर। अहिले चाहिँ फरक ढङ्गबाट गर्न लाग्दै हुनुहुन्छ, वडा भेला गर्दै हुनुहुन्छ, टोल टोलमा गएर होइन।
हजुर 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 हजुर, वडामै भेला। हजुर,
खास यो टोल टोलमा गएर सुझाव सङ्कलन गरिराख्दा र यो वडा भेला गर्दा चाहिँ के फरक छ?
अब वडा भेलाको अनुभव त अब लिनै बाँकी नै छ। अब यो 27मा हुने हुँदा टोल टोलमा जाँदाखेरि चाहिँ टोलहरूमा पनि के हुने रहेछ भने पहुँचवाला व्यक्तिहरूको योजनाहरू हाबी हुँदो रहेछ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि पनि हामी जनप्रतिनिधिले यो योजना चाहिँ व्यक्ति हाबी छ कि राजनीति हाबी छ कि अथवा साँच्चै नै त्यहाँको आवश्यकता हो कि भन्ने किसिमले हामी वडाको टिम बसेर फेरि त्यसलाई करेक्सन गर्छौँ।
हजुर।
त्यसरी नै योजनाहरू हालेको छ। हामीले अहिले यो 1 नम्बर वडाले हालेको योजनाहरूमा कहीँ कतै पनि विभेद देखिन्न अहिलेसम्म। त्यो जनताको गुनासो पनि आएको छैन, राजनीतिक विभेद भएको, लैङ्गिक विभेद भएको त्यस्तोहरू केही पनि छैन। त्यसैले अब टोल टोल भेलाभन्दा वडा भेलाको चाहिँ एकचोटि गरिसकेपछि यसको पनि अभ्यास गरौँ र त्यही माथि अब यसपालिको योजना के सोचिरहेको छु भने धेरै शीर्षकमा टुक्रे बजेटहरू लानुभन्दा सम्भवतः अब वडाले अलि योजना चाहिँ ठुलै योजनाहरू बनाएर चाहिँ प्रत्यक्ष दीर्घकालसम्म चाहिँ प्रभाव हुने, जनतालाई लाभ हुने खाले योजनाहरू सोचिरहेछौँ।
हजुर।
अब त्यसरी नै हाम्रो टिमबाट 5 जनाको टिमबाट त्यो योजना तयार हुन्छ होला।
जुन यहाँले भर्खरै भन्नुभयो कि टुक्रे योजनालाई त्यति धेरै प्राथमिकता नदिने भनिराख्दाखेरि चाहिँ सधैँ जहिले पनि टुक्रे योजनामा रमाइरहेका नागरिकहरूलाई चाहिँ कसरी समेटेर लैजानुहुन्छ?
सुरुमा त यो अलिकति असजिलो त हुन्छ नै, किनकि हामी त्यो अभ्यासबाट कहिले पनि मुक्त भएको छैनौँ, सधैँ नै अभ्यास गरिरहेछौँ त्यही नै।
हजुर।
यसले चाहिँ के हुन्छ भने केही समयलाई जनतालाई असहज बने पनि फेरि पछाडिको केही समय पछाडि चाहिँ जनताले महसुस हुन्छ, किनभने जे चिज पनि टिममा गर्दा, ठुलो भोल्युममा गर्दा त्यसको परिणाम दीर्घकालसम्म हुन्छ।
हजुर।
यो टुक्रे योजना मर्मत अब त्यो भनौँ न सानोतिनोको योजनाले चाहिँ दूरदृष्टि पनि भएन, दीर्घकाल पनि भएन, प्रत्यक्ष धेरै जनता पनि नसमेटिने हुँदा अब चाहिँ अब गरेको योजनाहरू कम्तीमा पनि धेरै जनसङ्ख्यालाई समेटोस्, धेरै भूभाग भूगोललाई समेटोस् अनि सबै समुदायलाई चाहिँ त्यसले चाहिँ प्रत्यक्ष लाभ होस्, आभास जनतालाई पनि होस् भन्ने किसिमको योजना होस् भन्ने नै चाहना हो।
हजुर। हजुर। आगामी दिनमा चाहिँ दिगो विकास ल्याउनुहुन्छ, दिगो विकासका योजनाहरू।
हजुर, एकदम एकदम योजना, किनकि हिँड्दैछ पाइला मेट्दैछ होइन कि कम्तीमा हिँडिसकेर डोब बनाइसकेको चिज चाहिँ भविष्यमा फर्केर हेर्दा पनि डोब रहिरहोस्, त्यस्तो किसिमको।
हजुर। अब 3 वर्ष बाँकी छ, यो 3 वर्षमा चाहिँ वडालाई चाहिँ कस्तो बनाउने सोचमा हुनुहुन्छ?
हजुर, मैले विगत पनि भने धेरै नेताहरूले, धेरै व्यक्तिहरूले सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्नुहुन्थ्यो। म सिद्धलेखको 1 नम्बर वडा, सिद्धलेखको 1 नम्बर वडा नै बनाउन चाहन्छु।
हजुर।
यसको निमित्त चाहिँ कम्तीमा पनि 5 वर्ष सकिएर फर्केर हेर्दाखेरि प्राय विकासको कामहरू जनताले पनि नम्बर वाइज ल 1 नम्बरमा यो, 2 नम्बरमा यो भनेर भन्न सक्ने गरेको योजनाहरू बनोस् भन्ने नै हो।
हजुर।
त्यसैले 5 वर्ष, अब यो 3 वर्ष बाँकी छ, 2 वर्षले गरेका कामहरू पनि अब जनताले महसुस गरिसक्नु भएको छ। विकास साँच्चै नै अब चाहिँ विकास भयो है भन्ने जनताको आभास छ जस्तो मलाई लाग्छ।
अब 3 वर्ष अझै, अब 3 वर्ष त सिँगै छ।
हजुर
3 वर्षमा त्यो बनेको योजनाहरू थायित्व हुने गरी, दिगो विकासको निमित्त जग बसाल्ने गरी कतिपय योजनाहरू यो 5 वर्षले पनि पूर्णता नपाउने योजनाहरू हुँदो रहेछ। ती योजनाहरू पनि जग बसालेर जाने र 5 वर्ष पछाडि फेरि अर्को नयाँ जनप्रतिनिधि आउँदाखेरि जनतालाई त्यो चाहिँ पूर्णता हुने खालको योजनाहरू पनि कन्सेप्टमा राखेर अब भनौँ योजना तयार गर्ने सोचमा छौँ।
हजुर। यो हुन्छ नि अब आगामी आर्थिक वर्ष 81-82 को लागि चाहिँ के कस्तो योजनाहरू ल्याउने तयारीमा हुनुहुन्छ?
मैले सुरुमा चाहिँ सिद्धलेकको एक एकदम अब दुखी पीडित जनता, दलित समुदाय, जनजाति समुदाय, आर्थिक अवस्था न्यून भएको जनतालाई बत्ती मुनिको अँध्यारो भनेको थिएँ।
हजुर। बत्ती मुनिको अँधेरो हो पनि भन्दै आउनुभएको थियो।
यो सुरुमा मलाई के आभास भयो भने सबभन्दा मान्छेको चेतनालाई वृद्धि गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट थियो। सम्भवतः त्यो हामीले गोष्ठीहरू, कार्यशाला गोष्ठीहरू, अब प्रशिक्षण कार्यक्रमहरू पनि पटक पटक राख्यौँ, स्वास्थ्यसँग सम्बन्धित पनि राख्यौँ। त्यसैले अब जनता अहिले चाहिँ अलिकति सचेत छ, अलिकति शिक्षित छ, अलिकति अब विकासप्रति चाहिँ अब भनौँ न जनता पनि जागरुक छ भन्ने जस्तो आभास भएको छ।
हजुर
त्यसैले त्यो बेलाको समस्या के थियो भने सबै ठाउँमा एम्बुलेन्सहरू जान सकिने अवस्था थिएन, सबै ठाउँहरूमा बाटोहरू राम्रो व्यवस्थित भएको थिएन, किनकि वर्षेनी त्यही बाटोमा फेरि 10-15 लाख राख्ने, असार साउन आए पछाडि त्यो बाटो फेरि जस्ता तस्तै हुने, त्यस्तो खालको बाटो विकासहरू थियो।
हजुर
अहिले चाहिँ अब मेरो चाहिँ के हो भने जति बजेट आउँछ बरु थायित्व रूपमा चाहिँ कम्तीमा पनि 10 वर्ष 20 वर्षसम्म टिक्ने खाले हुन्छ कि भनेर मैले पहिलो प्रयास चाहिँ बाटोमै लगाएँ। अहिले अब त्यसको प्रतिफल मैले गर्वका साथ भन्छु।
हजुर
डुम्रे खोलादेखि वडा कार्यालय जोड्दै बलुन डाँडा ठाँटी 2 नम्बर वडा 3 नम्बर वडा जाने बाटोको अब दुईवटा खण्ड पिच भइरहेको अवस्था छ। एउटा प्रादेशिक सडकले पिच गरिरहेको छ भने एउटा प्रदेश समपूरकबाट चाहिँ पिच भइरहेको छ। त्यसमा लगभग एउटा खण्ड 480 मिटरको पिच कम्प्लिट भइसक्यो।
हजुर
अनि त्यसमा अब त्यो साइडको लाइनहरू रेकी कोर्न रङ लाउन मात्रै बाँकी छ। अर्को माथिल्लो खण्ड समपूरकको बजेटको 2 करोड बजेटको भनौँ, त्यो चाहिँ 950 मिटरको, त्यो पनि पिच लगभग यो महिनाको अन्त्यसम्म पिच कम्प्लिट हुन्छ।
हजुर
अनि उतापट्टि पल्लो छेउमा बैरेनी पिपल नलाङ हुँदै ठाँटी 2 नम्बर वडादेखि 3 नम्बर हुँदै जाने कमलबारी जाने सडक खण्डको विगत तलतिर 1 किलोमिटर समथिङ मात्रै पिच थियो भने 79-80 सालमा पनि लगभग 1-1.5 किलोमिटर पिच भयो। अहिले अब यो अहिलेको यो आर्थिक वर्ष 80-81 को रेन्जमा पनि अब पिच भएर लगभग त्यसको खनाल डाँडोभन्दा माथिको साइडसम्म त्यही बेलमा लगभग 3.5 किलोमिटर जति बाटो त्यतै पिच कम्प्लिट हुन्छ।
हजुर
अहिले निरन्तरता त्यहाँ चलिरहेको छ। र अनि लामघर हुँदै उता तारनालाङ छिर्ने बाटो समपूरकको 2 करोडको बजेट थियो। त्यो बाटो चाहिँ अलिकति अब केही समस्याहरू आएको कारणले बेस सब बेसहरू चाहिँ बिछाइसकेको छ। पिच हुनलाई त्यहाँ चाहिँ अलिकति केही प्राविधिक समस्या भनौँ या आन्तरिक केही सिद्धालेखभित्रको आन्तरिक समस्याको कारण त्यो चाहिँ पिच अलि नहोला, त्यसो हुँदैन 2 नम्बरको वडा अध्यक्ष र म मिलेर चाहिँ ताकेता लगाइरहेको छु।
हजुर
त्यो पनि भयो भने लगभग अब 1 नम्बर वडामा त्यो सबै कम्प्लिट हुँदाखेरि 5-6 किलोमिटर बाटो नै पिच हुन्छ। त्यो पिच चाहिँ के छ भने मेरुदण्डीय बाटोहरू चाहिँ पिच भएको छ। किनभने डुम्रे खोलादेखि जाँदा वडा कार्यालय हुँदै जाँदा 1 नम्बर वडाको मेरुदण्डको बाटो नै हो। त्यो दुवैपट्टिको जनतालाई एकदम सर र एम्बुलेन्स जान सक्ने, गाडी जान सक्ने बाटो त्यो बन्यो। पिपल नलाङपट्टि जाने बाटो पनि ठ्याक्कै बिच भागबाट गएको कारणले मेरुदण्ड बाटो नै छ। त्यसैले त्यसले पनि एकदम जनतालाई प्रभाव भएको छ। र अर्को कुरा अब खानेपानीको कुरा मैले अघि नै भनिसकेँ, यी देखिने कामहरू यसरी नै अगाडि बढेको छ।
हजुर। विकास भनेको चाहिँ सडकै हो त?
जनताको नजरमा चाहिँ विकास भनेको सडक हो जस्तो नै लाग्ने रहेछ, किनकि प्रत्यक्ष देख्न पनि पाउने, आभास हुन पनि पाउने, आभास हुने।
हजुर
तर विकास साँच्चै नै हो भन्ने हो भने मैले चाहिँ चेतना भनेर भने पहिलादेखि, किनकि अझै पनि मेरो पहिलो प्रयत्न नै जनताको चेतना स्तर वृद्धि गर्ने नै हो।
हजुर
किनकि यो भौतिक संरचनाले जनतालाई पर्याप्त सेवा दिँदैमा त्यो विकास हो भन्न चाहिँ अब कतिकै मिल्ला नमिल्ला, तर जनतालाई आभास हुने चाहिँ त्यही नै रहेछ।
हजुर
त्यसैले जनताको इच्छा आकाङ्क्षा अनुसार त्यसरी गर्दै जाने, बिस्तारै जनतालाई पनि चेतना स्तर उन्नति गर्दै विकास गर्दै जान सक्यो भने विकास साँच्चै नै भौतिक संरचना मात्रै विकास होइन भन्ने चाहिँ भोलि परिणाम परिणत हुन्छ होला।
हजुर। जुन हुन्छ नि यहाँले चाहिँ भौतिक संरचनाको लागि चाहिँ यो चालु आर्थिक वर्षमा जति पनि योजनाहरू छुटाउनु भएको छ, बजेट विनियोजन गर्नुभएको छ, आगामी आर्थिक वर्षमा यसलाई निरन्तरता दिनुहुन्छ कि के छ नयाँ अन्य त्यसलाई चाहिँ कम्प्लिट गरेर मात्र जानुहुन्छ कि के छ बताइदिनुहोस् न।
अब 3 वर्ष बाँकी छ। 3 वर्षमा साँच्चै बाटो पूर्ण नै कम्प्लिट हुन्छ भन्ने त सायद म एउटा स्थानीय निकायमा वडा अध्यक्ष भएको हैसियतले मात्रै त्यति भन्न सक्ने ठाउँ त नरहला।
हजुर।
त्यसो भनेर फेरि मेरो यो अब आवाज सुन्दा जनता निराश हुनुहोला, तर मेरो हर प्रयत्न चाहिँ के हुन्छ भने निरन्तरता रूपमा क्रमागत रूपमा त्यो बाटो पिच गराउँदै जाने नै हो। सँगसँगै त्यो बाटो सँगसँगै अन्य विकासका कामहरू जुन जुन अगाडि बढाउनु पर्ने छ, शिक्षा, स्वास्थ्य, रोजगार, सिँचाइ जस्ता कुराहरूलाई पनि फेरि अगाडि प्राथमिकता दिँदै अगाडि बढाएर नै लिएर जाने हो।
तपाईँको वडामा चाहिँ जति पनि सडकहरू छन् हुन्छ नि, अब बर्खा लागेपछि हिलामै हिउँदमा धुलामै हुने अवस्था चाहिँ अब चाहिँ हुँदैन।
मैले अघि नै भने कम्प्लिटली सबै अब बाटो त पिच हुन सक्दैन।
हजुर।
अब किनकि 45, 50, 55वटा शाखा बाटाहरूदेखि 1 नम्बर वडा मात्रै त्यत्रो बाटो छ। त्यो बाटो राष्ट्रकै बजेट घपलक्कै खनाउँदाखेरि पनि त्यो 55वटा बाटो एकै वर्षमा पिच हुने कन्डिसन बन्दैन।
हजुर।
त्यसैले पानी पर्दा अब भौगोलिक अवस्था त्यस्तै भएको कारण नलाङ एक त रातो माटोले बढी भरिएको ठाउँ भूभाग बनेको भूभाग बनोट छ।
हजुर।
पानी पर्दाखेरि अहिले कतिपय ठाउँहरू हिलो हुने अवस्था पनि बन्छ। किनभने मैले अधिकांश बाटो जो स्तर उन्नति गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिएको छु भने बाटोको पानी काट्ने ठाउँ नाला सबभन्दा त्यसको भनौँ न साइडबाट बग्ने चाहिँ कुलो बनेन भने चाहिँ बाटो चाहिँ पुरै एक वर्षमै खत्तम हुने रहेछ।
हजुर।
त्यसैले बाटो बनाउँदा या चौडा विस्तार गर्दा अनिवार्य रूपमा चाहिँ बाटोको नाला बनाउने प्राविधिकलाई पनि त्यही भनेको छु र त्यही मुताबिकको व्यवहारिकतामा आएको कारणले अब सानोतिनो पानीहरू पर्दाखेरि त्यो नालाबाट बग्ने, नालाबाट अट्दै बग्न अट्दै अटेन भने चाहिँ बाटोमा आउँदा क्षति चाहिँ हुन्छ।
हजुर।
त्यसो हुँदा नि अहिले विगत एम्बुलेन्स जानलाई बिरामी भएको ठाउँसम्म टोल बस्तीसम्म गाह्रो थियो भने विकल्पका बाटाहरू भएको कारणले यदि तल्लो बाटो ब्लक हुँदा माथिल्लो, माथिल्लो ब्लक हुँदा तल्लो, त्यसैले त्यति धेरै समस्या नआउला सायद।
हजुर। यहाँले चाहिँ हिजो चुनाव उठ्दै गर्दाखेरि प्रतिबद्धता पत्रमा नै भन्नुभएको थियो कि सडक, खानेपानी र बिजुलीलाई पहिलो प्राथमिकता दिएर काम गर्छु भनिराख्दाखेरि चाहिँ अहिले चाहिँ घोषणापत्र अनुसार काम गर्न कतिको सक्नुभएको छ, के लाग्छ? अहिलेसम्मको अनुभवले के बताउँछ?
मलाई चाहिँ यो जनताको माझमा गएर बोलेका कुराहरू सम्भवतः म इमान्दार छु भन्ने लाग्छ।
हजुर।
किनभने म जनतासँग नै प्रत्यक्ष घर दैलोहरूमा गइरहँदा हिजो निर्वाचनमा जनतासँग चाहिँ हात जोडेर मैले अपिल गरिरहेको थिएँ, रिक्वेस्ट गरिरहेको थिएँ, म यदि तपाईँहरूले भोट दिनुभयो, म यदि साँच्चै नै यो स्थानीय सरकारको वडाको नेतृत्वमा आएँ भने तपाईँहरूले बाटो बनाउँछु, पिच गर्छु, अनि खानेपानी व्यवस्थापन गर्छु, बिजुलीको समस्यालाई हल गर्छु, अनि सिँचाइको व्यवस्था गर्छु, कम्तीमा पनि बेरोजगार युवाहरूलाई रोजगार सिर्जना गर्नको निमित्त मेरुदण्डहरू के के बन्न सक्छ अथवा टेवाहरू के के बन्न सक्छ त्यो कुरामा चाहिँ टिमवर्क गरेर चाहिँ जान्छु भन्ने किसिमको जनतासँग गरेको वचन प्रतिबद्धताहरू थियो।
हजुर।
मलाई त्यो कुराले जहिले पनि त्यो ट्र्याकबाट बाहिर जान दिँदैन। त्यसैले अहिले सरसर्ती हेर्दा 100% त मैले भन्न सकिन्न, किनकि ममा पनि कमी कमजोरीहरू हुनसक्छ। गर्दै जाने पिरियडमा केही ज्ञान अथवा अज्ञान अथवा केही चिजको कमी कमजोरीले कम्प्लिटली भएको छ जस्तो त लाग्दैन।
हजुर।
त्यसो हुँदा नि जनतासँग जुन बोलेको वचनबाट चाहिँ म विचलित छैन र त्यो ट्र्याकबाट आउट छैन। लगभग जनताले महसुस गर्नुभएको छ भन्ने मलाई लाग्छ।
हजुर। प्रतिबद्धता पत्र अनुसार नै काम गरिराख्नु भएको छ।
एकदम एकदम।
त्यसै गरी वडामा चाहिँ विकास निर्माणको काम गर्दाखेरि चाहिँ श्रमदान चाहिँ कतिको हुने गरेको छ? जुन गाउँपालिकाले त्यसपछि त्यहाँका राजनीतिक दलहरूले कतिको साथ सपोर्टहरू दिनुहुन्छ, के छ?
अहिले वडामा श्रमदान हाम्रो प्रत्यक्ष समिति बन्दामा नै 10%देखि 15%सम्म जनसहभागिता ती इस्टिमेटमै आएको हुन्छ, अनिवार्य नै भएको थियो।
हजुर।
त्यो पछाडि जनताले पनि के छ भने बनेको संरचनाहरू जोगाउने त जनता नै हो, त्यो बनेको संरचनाहरू पनि जनताको नै हो र त्यसलाई जोगाउने अभिभार जिम्मेवारी पनि जनताको नै हो। त्यसैले जनता सचेत छ भन्ने लाग्छ, गरिरहनु भएको छ। त्यो मानेमा जनतालाई म धन्यवाद पनि दिन चाहन्छु। र राजनीतिक दलहरू अहिलेसम्म मलाई त्यति धेरै अप्ठ्यारो पार्ने, त्यति धेरै काममा असहयोग गर्ने त्यस्तो छैन अहिलेसम्म, किनकि म हरेक कुरालाई परामर्श नै लिन्छु, किनकि कुन तहको समस्यामा चाहिँ कुन लेभलको मान्छे राखेर चाहिँ कम्तीमा हल गर्न सकिन्छ भनेर लिएको कारणले त्यस्तो समस्याहरू आएको छैन।
हजुर। त्यसै गरी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
होइन, धेरै कुरा त मैले विगतको मिडियाहरूमा नि हजुरसँगै पनि अब यसरी नै मिडियामा मैले भनेको छु।
हजुर।
अब सकेसम्म धेरै बोल्नुभन्दा धेरै काम गर्न सकिएको खण्डमा 5 वर्ष पछाडि चाहिँ फर्केर हेर्दा बोलेको कुराहरूभन्दा पनि धेरै काम गरेको आभास म आफैलाई पनि होस्। त्यसैले सकेसम्म अब जति बोलेको छ त्यो चिजहरू चाहिँ कार्यान्वयन गर्दै जाने र अनि जति गर्नुपर्ने चिजहरू छ त्यो बोलेरै कम्तीमा पनि जनतालाई पनि सहभागी बनाएर लिएर जाने भन्ने प्लान नै छ। र त्यसो हुँदा अघि हजुरले भन्नुभएको चाहिँ बाटोको कुरा, जनतालाई प्रत्यक्ष आभास हुने बाटो रह्यो भने अहिले मैले चाहिँ अब यो सुक्खा खरेटीमा हाम्रो कृषि प्रधान देश नेपाल, अब यो पानीको समस्याले गर्दा गाह्रो हुने रहेछ।
हजुर
अब यो सिद्धलेक 1 को अलिकति ठुलो प्रोजेक्टको रूपमा चाहिँ दुईवटा सिँचाइलाई चाहिँ लन्च गर्न सक्यो भने, राष्ट्रले हेरिदियो भने, अथवा मैले कहीँ कतै प्रपोजल बनाएर पेस गरेको योजनाहरू आइदियो भने च्याँडो खोला थोपलगौडाबाट सेन्टर पारेर दुईवटा सिँचाइलाई माथि लाने मेरो एकदम सपना छ। सम्भवतः कति गर्न सक्छु सक्दिनँ, जनताले कति साथ दिनुहुन्छ, राजनीतिक दलहरूले कति साथ दिनुहुन्छ, मेरो हर प्रयत्न त्यो रहनेछ। बाटोको काम अब यसै ट्र्याकमा गइसक्यो, अब अगाडि नै बढ्छ नै। खानेपानीको काम पनि अब भनौँ ट्र्याकमा नै छ, ऊ स्वतः अब अगाडि नै बढ्दै जान्छ, अलिकति टेको लाउँदै जाने हो।
हजुर,
अब मेन नयाँ काम भनेको सिँचाइ। सिँचाइ पछाडि अब त्यो आम सुक्खा रहेको जग्गाहरूलाई चाहिँ हरियाली बनाउन सक्यो भने कम्तीमा अक्सिजन पनि पाउने, खेती किसान आत्मनिर्भर पनि बन्ने, आय आम्दानीको स्रोत पनि हुने, बेरोजगारबाट मुक्त पनि हुन्थ्यो भन्ने लक्ष्य हो। र अर्को कुरा अहिले शिक्षा क्षेत्रमा अलिकति समस्याहरू छ, त्यो समस्याहरूलाई शिक्षा क्षेत्रकै विज्ञ व्यक्तिहरू राखेर के गर्न सकिन्छ त भनेर त्यो पनि प्रयत्न गरिरहेको छौँ। त्यसैले ओभरअल यी विषयहरू सबै नै जे होस् गरेर जान्छु भन्ने लागेको छ, त्यही नै कुरा हो। र अन्त्यमा जनतालाई के अपिल गर्छु, आह्वान गर्न चाहन्छु भने साँच्चै हातेमालो, अघि हजुरले श्रमदानको कुरा उठाउनु भएको छ, हामी आफै पनि श्रमदान कम्तीमा हरेक योजनाहरू साझेदारीमा भइदियो भने झन् अपनत्व लिन ठाउँ मिल्ने ठाउँहरू हुँदो रहेछ, त्यो पनि अपिल गर्न चाहन्छु। र यो 27 गते सबै आम जनसमुदाय वडावासीलाई चाहिँ म वडामा आएर आफ्नो योजनाहरू, आफ्नो सल्लाहहरू, 5जना जनप्रतिनिधिले गरेका कामहरू ठिक छ बेठिक छ अनि दीर्घकालसम्म गर्न मिल्ने काम यो छ भनेर गाइडलाइन गर्नको निमित्त म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि म भित्र रहेको जनतालाई विकास गर्ने कुराहरू म एकजनामा सीमित थियो भने हजुरले मिडिया मार्फत चाहिँ आम सिद्धलेक एकभरिको जनसमुदायलाई चाहिँ पुर्याउने काममा ठुलो यो भूमिका नै बन्नुपर्छ, त्यो अवसर दिनुभयो। तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पेमा वाङ्ग्याल लामा। आज हामीले उहाँसँग सिद्धलेक गाउँपालिका वडा नम्बर 1 मा के कस्तो कामहरू भइराखेका छन् भन्ने लगायतको विषयमा कुराकानी गरिसकेका छौँ। आगामी हप्ता फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सिद्धलेक दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।